हेलो नमस्ते, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म बेलुकाको खाना यहाँ बनाउँदैछु। आज चाहिँ म बेलुका लट्टे चाम्रे भात बनाउन आँटेको। त्यसको लागि मैले यहाँ घिउ लगाएँ अनि यहाँ मैले चाहिँ चामल 4 गिलास राइस कुकरको उसले गिलासले 4 गिलास चामल लगाएर मैले अघि भिजाएर पानी तारेर आधी घन्टा भिजाएँ अनि पानी तारेर यहाँ रेडी गरेको छु। यो चामल चाहिँ यो के चामल भने यो लट्टे बनाउने अनदी चामल जस्तै जस्तै हो। अनदी नै त पाउँदैन यहाँ, तर यो चाहिँ अनदी जस्तै हो। मैले यहाँ मेथी लगाएँ। मेथी लगाएँ अनि मैले यहाँ 3टा सुकमेल र ल्वाङ लगाएँ। अनि मैले यहाँ चिनी मैले यति रेडी गरेको छु। कस्तो पर्दैछ चिनी पनि म यो तेलमा लगाइदिन्छु। सरी, घिउमा मैले चिनी साह्रो गुलियो म लाउँदिनँ। तातो पानी मेरो तातिँदैछ। लट्टे भात चाहिँ अनदी नै बनाउँछ, तर मसँग चाहिँ अनदी चाहिँ छैन, त्यही भएर म चाहिँ यो चाहिँ थाई चामल हो यो। चिनी चाहिँ बिलेर मेरो सिरप भयो। अब म यहाँ चामल हाल्छु। छोप्दै चलाउँदै गर्नुपर्छ।
पानी थोरै। आगो सानो बनाएर अब चाहिँ चलाउँदै छोड्दै चलाउँदै छोड्दै। यो चाहिँ विशेष पुस 15 अनि तिजको दर खाने बेलामा खाइने खाना हो रहेछ। अब यो 10-15 मिनटमा रेडी हुन्छ मेरो चाम्रे लट्टे भात। मेरो चाहिँ लट्टे भात पनि पाकेर रेडी भयो। म चाहिँ थोरै थोरै पानी हाल्दै, तातो पानी हाल्दै चलाउँदै पकाउँदै गर्दा चाहिँ ऊ हुन्छ, नत्र चाहिँ गिलो हुने रहेछ। र मेरो चाहिँ मैले चाहिँ त्यसै गरी आज पकाएँ, थोरै थोरै चामल पानी हाल्दै उ गर्दै। अनि आज चाहिँ चाम्रे लट्टे भातसँग चाहिँ मैले आलु र सिमीको तरकारी अनि अचार, के को अचार पनि मेरो छ आज, उको तामाको अचार अनि किम्ची अनि टमाटरको अचार पनि छ। त्यतिसँग अचार र तरकारीसँग हामी आज हाम्रो यो डिनर खान्छौँ। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला आफूलाई मन परेको तरकारी अचारसँग, अनि एकदमै मिठो यमी यमी हुन्छ। ल, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै bye bye, see you another vlog.